ल है त साथीहरू, अहिले चाहिँ म काम हानेर फर्किँदैछु होइन। यस्तो छ अहिलेको अवस्था चाहिँ। चट्ट आज भोलि चाहिँ हल्का दिन पनि लामो हुन थालेको छ, त्यही भएर हल्का छिटो आउन पाइन्छ। यस्तो छ छेउछेउमा होइन। आहा, हल्का छिटो आउनु पाइँदाखेरि चाहिँ मलाई खुसी लाग्छ, उज्यालै हुन्छ कि कामबाट फर्किनु पाउँदा। त्यति नै हो, अरू त केही छैन। राति सिँगो बलिरहेको रहेछ, त्यो खस्नु परेको हिउँको होइन, त्यति हो। यो त सिँगो बलिरहेको छ राति, रातो बिस्तारै जाउँ। यो हरियो बलेपछि म जानुपर्छ। यो चाहिँ हिउँको छुप्रो हो, छेउछेउको चाहिँ है। बिस्तारै बिस्तारै उज्यालो हुँदै आएको छ, दिनहरू चाहिँ लामो हुँदै आएको छ। त्यही हो, यो चाहिँ पानीको यसो आगो लाग्यो। ल बत्ती बल्यो होइन। अब चाहिँ छोरोले रन्काउँछ साइकल हल्का। ल म चाहिँ यस्तो छ, म कामबाट फर्किने ठाउँहरू। अहिले चाहिँ यहाँ दिन लामो हुँदैछ, हल्का हल्का बिस्तारै तातो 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 पनि हुँदैछ मौसम होइन। ल अब चिसो चिसो मौसमहरू गइसक्यो, पारी परेछ। ल यसरी यहाँ चाहिँ यस्तो छ, कस्तो राम्रो आउँदो रहेछ त। ल यहाँ चाहिँ पुरै हिउँ थुपारेर पहाड बनाएको छ है हिउँको थुप्रोले। अब यहाँ चाहिँ पग्लिसकेको छ पुरै, मान्छेहरू हिँड्छ यहाँनिर टक्क। यस्तो छ। ल म यस्तो बाटो हिँड्नुपर्छ हौ दिने। ल पुरै यो त इन्डियन मुभीमा देखिन्थ्यो त गाडीहरू, त्यस्तो पो छ त नि यहाँ त। ल पारी चाहिँ यस्तो छ होइन, तातो भएर आयो, हल्का दिन पनि लामो लामो भएर आयो होइन। अनि रमाइलो छ। अब यहाँ यति जाडो हुन्छ कि यो हिउँ भएकोमा पारी। म चाहिँ यता जानु पऱ्यो, यहाँबाट यस्तो जानुपर्छ। ल म चाहिँ अब बिस्तारै बिस्तारै रुम पनि आइपुग्न लागिहालेँ। ए आमामा यस्तो पो छ त अझै। लगभग लगभग अब यो त 10-15 दिनमा त सकिन्छ यो हिउँ चाहिँ। घाम कडा लाग्नु थालेको छ क्या आजबाट। पर गाडी पार्किङ गरेर राखिराखेको रहेछ है त। मेरो छिमेकीको घर चाहिँ यस्तो यस्तो छ कि बबाल बबाल छ कि छिमेकीको घरहरू चाहिँ। कसम हामी चाहिँ अब भिखारी नै पऱ्यौँ नि त, त्यही भएर होला छैन यस्तो कडा छ यिनीहरूको घरहरू चाहिँ एकदम सजाएर राखेको छ पुरै होइन, चट्टसँगले राम्रो पाराले। त्यही अझै काट्दै रहेछ हौ भन, गरेको रहेछ। यो चाहिँ यस्तो छ है, यस्तो छ यहाँ चाहिँ। आमामामामामा यो बाटोहरू त म पछि हिँड्छ नि, यो बाटो त एकदम हिँड्छ म। त्यो पारी पारी डाँडा हेर्नु न, डाँडा यस्तो भएको छ। अब छोरो बिस्तारै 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 रुम आइपुग्यो हे छोरो पनि। यस्तो छ यहाँ चाहिँ। अब बिस्तारै खेतीपाती गर्छ यहाँनिर त, यो त ठुलो छ यहाँ जग्गा, खेतीपाती पनि गर्छ यहाँ अब बिस्तारै। ल छोरो पनि लगभग लगभग आइपुग्यो अब भनेपछि। ल यहाँ स्काइभेटरहरू सानो लिएर राखेर चाहिँ सोर्ने होला यो गाडी। यहाँ भोलि के छ यहाँ, एकदम गाडीको पार्किङ बनाएको छ। अनि यहाँनिरको मान्छे थाहै छैन के को यो के को। ल साथीले पुरै गाना यत्रो बजाएर बसिरहेछ। ल फाइनल्ली म पनि आइपुगेँ।